नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आज विक्रम सम्वत 2080 को पहिलो दिन अर्थात् नयाँ वर्ष 2080 साल सुरु भएको छ। नयाँ वर्ष आरम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। नयाँ वर्ष आरम्भका अवसरमा आज नेपालभर सरकारी कार्यालय, सार्वजनिक संस्थान एवं शिक्षण संस्थामा सार्वजनिक बिदा दिने परम्परा छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे लगायत शुभकामना सन्देश दिँदै सबै नेपालीको उन्नति प्रगतिको कामना गरेका छन्। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एकअर्कामा व्यक्त गर्दै मिष्ठान भोजन भेटघाट गर्दै आज नयाँ वर्ष विशेष पर्वको रूपमा मनाउने गरिन्छ। सफलता प्राप्त गर्न आजका दिन योजना निर्माण एवं संकल्प गर्ने परम्परा समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। आज बिहानै स्नान गर्ने, घर कोठा आँगन सफा गर्ने, मिठो मिठो खाने, साथीसँग तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास रहेको छ। विक्रम आदित्यले चलाएको सम्वत भएकोले यो सम्वतलाई विक्रम सम्वत भनिएको छ। मल्लकालदेखि नेपालमा मौलिक सम्वतका रूपमा विक्रम सम्वत चलेको हो। नेपालमा मात्र मौलिक रूपमा यो सम्वत चल्छ। भारतमा सरकारी सम्वत शक सम्वत भए पनि व्यवहारमा इस्वी सम्वत चलेको छ। विक्रम सम्वत 135 देखि शक सम्वत 633 देखि मानदेव सम्वत, विक्रम सम्वत 936 देखि नेपाल सम्वत चलेको हो। यी सम्वत मध्ये अहिले मानदेव सम्वतको चलन हराइसकेको छ। विक्रमको 12औं शताब्दी गुजरातबाट आएका विद्वानले किताब सार्दा पहिलो पटक विक्रम सम्वतको प्रयोग गरेको लिखित दस्तावेज फेला परेको इतिहासकारहरू बताउँछन्। नयाँ वर्ष 2080 को अवसरमा आज बिहानदेखि भगवान पशुपतिनाथको मन्दिरमा दर्शनार्थीले पूजा आर्जा गर्दैछन्। नयाँ वर्षका अवसरमा आज बिहान 4 बजेदेखि नै पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। पशुपतिनाथको दर्शन गर्नका लागि आज भक्तजनको लागि विशेष पूजाको व्यवस्था गरिएको छ। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडाले आज वर्षमा दर्शन गर्ने भक्तजनको सहभागिता बढ्ने भएकोले विशेष व्यवस्था गरिएको बताएका छन्। पशुपतिनाथ मन्दिरको चारैवटा ढोका खुल्ला गरी दर्शनको व्यवस्था मिलाइएको छ। उनले भने भक्तजनलाई उत्तर, पश्चिम र दक्षिण मूल ढोकाबाट दर्शन गर्न मिल्ने गरी व्यवस्था मिलाइएको खतिवडाले बताए। केही वर्ष यता नयाँ वर्षमा पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनको संख्या उल्लेख्य रूपमा बढ्न थालेपछि कोषले विशेष व्यवस्था गरेको हो। महानगरीय प्रहरी वृत्त गौशालासँग थप जनशक्ति लिएर शान्ति सुरक्षाको प्रबन्ध मिलाइएको खतिवडाको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले सबल र समुन्नत नेपाल निर्माणका लागि कटिबद्ध रहन सबै नेपालीलाई आह्वान गरेका छन्। व्याप्त निराशालाई चिर्दै देशमा राजनीतिक स्थिरता र सुशासन कायम गरी श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्न उनको जोड छ। नयाँ वर्ष 2080 को शुभकामना सन्देश दिँदै राष्ट्रपति पौडेलले भनेका छन्, चरम दलका गुटगत राजनीतिभन्दा माथि रही विधिको ख्याल राखी यसको सीमाभित्रैबाट प्रकट हुने क्रियाशीलता, विचार र अभिव्यक्तिको स्वतन्त्रताको अभ्यासले मात्र मुलुकमा अमन चैन राख्न, राष्ट्रिय अखण्डता, सामाजिक सद्भाव र नेपाली नेपाली बीच अपनत्व र मातृत्व बढाउन तथा मुलुकको सांस्कृतिक पहिचानलाई प्रवर्धन गर्न थप मद्दत पुर्याउन सक्नेछ। कठिक रूपमा देश सबल र सक्षम हुनुपर्छ भन्ने मान्यता सबैको भए पनि केही समय यता बाह्य एवं आन्तरिक कारणहरूले अर्थतन्त्रमा परेको प्रतिकूल असर, जनतालाई यसले पारेको नकारात्मक प्रभावबाट जति सक्दो छिटो मुलुकले निकास पाउनुपर्ने उनको भनाइ छ। उनले नयाँ वर्ष 2080 सालको आरम्भमा सबै नेपालीमा सुख, शान्ति, समृद्धिको कामना पनि गरेका छन्। मध्य प्रदेशका मन्त्री परिषदको बैठकबाट कृषि मन्त्री इन्जिनियर बसन्त कुशवाहाले किसानको धानको लागि 50 करोड अनुदान पुग्ने मलखाद किन्ने प्रस्ताव भएको छ। मधेसका किसानहरूलाई चाहिने धनबालीको लागि मलखाद समयभन्दा अगाडि नै उपलब्ध गराउन तत्काल 50 करोड अनुदानले पुग्ने मलखाद किन्ने प्रस्ताव गरिएको जनाइएको छ। बिहिबार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा बसेको बैठकबाट तत्काल 50 करोड रुपैयाँ मूल्य बराबरको मल खाद किन्ने प्रस्ताव गरिएको जानकारी दिएका छन्। यस आर्थिक वर्षमा कृषि मन्त्रालय मातहतका अनावश्यक कार्यक्रम कट्टा गरी आउँदो कृषि बालीका लागि मल खादमा अनुदान उपलब्ध गराई किसानको समस्या समाधान गर्न खोजिएको मन्त्री कुशवाहाले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनबाट प्राप्त उपलब्धि उल्टिने खतरा रहेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीको नेता तथा कार्यकर्तासँगको भेटघाट कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। संविधान सभामै उल्लेख भइसकेका र आत्मसात गरिसकेका कुरालाई अहिले तर्क वितर्क गरेर असफल बनाउने र उल्ट्याउन खोज्ने प्रयास भइरहेको उनले बताए। परिवर्तनलाई विचलनमा लैजाने काम भइरहेको भन्दै सबैजना सजग रहन पनि प्रधानमन्त्री प्रचण्डले आग्रह गरे। अहिले पार्टी नेकपा माओवादी केन्द्र सरकारमा रहेकोले परिवर्तन उल्टिँदैन जस्तो लागे पनि स्थिति सहज नरहेको उनको जिकिर छ। जिम्मेवारी बोध गरी सङ्घर्ष नगर्ने हो भने अप्ठ्यारो स्थिति आउन सक्ने प्रधानमन्त्रीले बताए। प्रधानमन्त्री दाहालले सरकारलाई जनमुखी बनाउने, जनताको आशा अनुसार काम गर्ने चुनौती रहेकोले योजनाहरूको कार्यान्वयन गर्दै जानुपर्ने बताए। प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा नेकपा माओवादी केन्द्रले नेताहरूले समर्थन लिएर नेतृत्व प्राप्त गर्ने प्रणाली बदलिनुपर्ने बताए। नेतृत्वलाई दबाब दिएर नेतृत्व पाउने प्रणालीको अन्त्य गरेसम्म पार्टी बन्न नसक्ने उनको भनाइ छ। जानकी समाचारमा व्यावसायिक विश्राम।
इलेक्ट्रिक कार पछिल्का समय नेपाल में अधिक बिक्री होबेवाला सवारी साधन में दर्ज भेल अछि। कम लगानी में उत्कृष्ट फीचर इलेक्ट्रिक कार में आबि रहला सँ सभक मनपसंद के गाड़ी बनल अछि। इलेक्ट्रिक कार खरीद कयला पर हैत फायदे फायदा। कम लगानी में उत्कृष्ट फीचर, संचालन खर्च कम, वातावरण मैत्री, चालक के लेल नया अनुभव, डीजल पेट्रोल लेबऽ पेट्रोल पंप में लाइन लागऽ के झंझट सँ मुक्ति आ भविष्य के लेल भरोसगर यातायात के साधन। इलेक्ट्रिक कार खरीद करू, भरोसगर आ सुरक्षित यात्रा करू।
नयाँ वर्ष 2080 को आगमनसँगै मुलुक शान्ति, स्थिरता, सुशासन, लोकतन्त्र र संघीयताको उचित अभ्यासका साथै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्ने नयाँ सोच, शैली र स्पष्ट गन्तव्य सहित अगाडि बढिरहेको हुँदा हामी सबैका लागि यो वर्ष सुखद र उपलब्धिमूलक बन्न सकोस् भन्ने कामना गर्दछौँ। जानकी टेलिभिजन परिवार। नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन् अशिक्षाको कारणले गर्दा। र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईँको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। दार्चुलामा भिरमा अड्किएको अवस्थामा किशोर र किशोरीको शव भेटिएको छ। जिल्लाको नौघाट गाउँपालिका 5 बासी डाँडाको भिरमा बिहिबार दुईजनाको शव भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी तर्कराज पाण्डेले नौघाट गाउँपालिका 4 बस्ने अन्दाजी 17 वर्षीय सुजिता धामी र लोकेन्द्र ठगुना भिरमा मृत अवस्थामा भेटिएको बताए। उहाँहरू दुईजनाको शव भिरमा अड्किएको अवस्थामा भेटिएको छ। हामीले बिहिबारदेखि नै निकाल्ने प्रयास गरिरहेका छौँ, डीएसपी पाण्डेले भने। डीएसपी पाण्डेका अनुसार उनीहरू नौघाट गाउँपालिका 5मा विशु पर्वको अवसरमा लाग्ने मेला हेर्न घरबाट 29 चैत्रमा निस्किएको बुझिएको छ। उनीहरूले प्रयोग गर्ने मोबाइल घटनास्थल नजिकै भेटिएका छन्। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको डीएसपी पाण्डेले जानकारी दिएका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1 तिपल्याङमा शुक्रबार बिहान 10 बजे पर्यटक सवार बस दुर्घटना भएको छ। बस दुर्घटना हुँदा 4 जना घाइते भएका हुन्। काठमाडौँदेखि पर्यटक लिएर मुस्ताङ हिँडेको बा 3 ख 9647 नम्बरको बस म्याग्दीको तिप्ल्याङमा दुर्घटना हुँदा 4 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक मदन कुँवरले बताउनु भएको हो। घाइते भएका 4 जनालाई उपचारको लागि अन्नपूर्ण गाउँपालिकाको गाडीमा राखेर उपचारको लागि बेनी अस्पतालमा लगिएको उहाँले बताउनुभयो। बसमा 21 जना यात्रु, एक चालक र एक सहचालक गरी जम्मा 23 जना सवार रहेको उहाँले बताउनु भएको छ। अहिले घटनास्थलमा प्रहरी टोली पुगेको र प्रहरी नायब उपरीक्षक कुँवरले बताउनुभयो। घुससहित रङ्गे हात पक्राउ सहायक निरीक्षक पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा खटिएको टोलीले घुससहित प्रहरी सहायक निरीक्षक सचिन भदैसवारलाई रङ्गे हात पक्राउ गरेको हो। मिर्चैया स्थित इलाका प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक भदैसवार 9000 रुपैयाँ घुस सहित पक्राउ परेका हुन्। एउटा मुद्दा मिलाइदिने भनेर सेवाग्राहीबाट घुस रकम लिए लगत्तै इलाका प्रहरी कार्यालय नजिकैबाट उनलाई पक्राउ गरिएको स्रोतले बताएका छन्। उनी मुद्दा फाँटमा कार्यरत रहेको बुझिएको छ। लघुवित्त वित्तीय संस्थाहरूले पनि कर्जा असुलीको सार्वजनिक सूचना प्रकाशित गर्दा ऋणीको फोटो सार्वजनिक गर्न नपाउने भएका छन्। केन्द्रीय बैंकले बिहिबार घबरको इजाजत पत्रमा लघुवित्त संस्थाहरूलाई जारी एकीकृत निर्देशन 2078 संशोधन तथा परिमार्जन गर्दै यस्तो व्यवस्था गरेको हो। एकीकृत निर्देशनको बुँदा 13 मा भएको कर्जा असुली सम्बन्धी कारबाही सम्बन्धी यसअघिको व्यवस्था परिमार्जन गर्दै बैंकले कर्जा असुलीको लागि सार्वजनिक सूचना प्रकाशित गर्दा प्रकाशित प्राकृतिक व्यक्तिको तस्बिर प्रकाशन गर्न पाइने छैन भने व्यवस्था गरेको छ। यसअघि यस्तो व्यवस्था थिएन। यसअघि केन्द्रीय बैंकले इजाजत पत्र प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई समेत यस्तो अवस्था गरेको थिएन। यद्यपि एकीकृत निर्देशनले नम्बर 3078 को हुँदा नम्बर 2 को सम्बन्धी स्पष्टीकरण थप व्यवस्था गर्दै लघुवित्त वित्तीय संस्थाले कुनै ऋणीको एउटा परियोजन वा शीर्षक अन्तर्गत कर्जा उपभोग गरेको अवस्थामा बैंकले तोकेको सीमाभित्र रही अन्य थप शीर्षकमा समेत कर्जा प्रवाह गर्न सक्ने व्यवस्था रहेको छ। हवस् त, जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।